के भन्छन्?
बाटो अनि हिलो पनि छ्याप्ने जङ्गिन त भएन नि यार, बाटा बाटा जङ्गेर हुन्छ।
जङ्गेको त छैन सर।
यस्तो छ हालत। लगभग हामी नारायणघाटबाट 50 किलोमिटर यता आइपुगेका छौँ र अब दाउनेको उकालो भनौँ न। ल्यापटप, क्लोथ्स एन्ड होइन अरू कुराहरू र ब्याग अब अहिलेको लागि टेम्पोररी यहीँ हुन्छ यो। र इन्स्टा यहीँ राखेको थिएँ मैले, चार्ज भएकै छ। ल्यापटपलाई यहाँ सेट गरिदिउँ र अरू भनेको पछाडि राख्नुपर्छ, अहिलेको लागि चाहिँ यहीँ नै होस्। लगाइदिउँ र यसलाई खोलौँ र प्यारीलाई स्टार्ट गरिदिउँ। हाइलक्स प्यारी र फुल ट्याङ्क तेल रहेको छ र पानी परेर जे होस् भनौँ न 2-3 दिनको पानीले सफा गरेको छ र सूर्यनारायण उदाउने उदाउने बेला भइसकेको छ। 5:12 5:15 र प्यारीलाई एकछिन स्टार्टमा राखिएको छ। प्यारी बिस्ट त छँदै नै छ होइन, अब फेरि बिस्ट देखाउनको लागि यो ट्रिपमा अगाडि बढ्न लागेकी छ। र हजुरले थम्बनेल टाइटल हेरेर बुझिसक्नु भएको छ यो ट्रिप कहाँको हुनेवाला छ, तै पनि हजुरले गेस गर्नु होला होइन। भनिहालेँ नि अब यो ट्रिप एकदम दमदार हुनेवाला छ, किनभने म एक्लै छुइनँ, मसँग मेरा प्यारा भाइहरू छन्, आफ्नै भाइहरू होइन, आफ्नै भनौँ न, आफ्नै भाइहरू, आफ्नै भनी सकिहाल्यो, अरू केही भन्नै परेन है। आफ्नै भाइहरू छन् र भाइहरूलाई लिएर यसपालि चाहिँ नि म फार वेस्टर्न चाहिँ नि एक्सप्लोर गर्नको लागि एकदम चाहिँ नि तगडा तगडा भाइहरू छन् र एकदम तगडा तगडा भिडियोहरू हजुरहरू समक्ष आउनेवाला छ अब भोलिको दिनहरूमा। र भनिहालेँ नि, यो भन्नुभन्दा अगाडि मर्निङ छ, प्रपर मर्निङ, किनभने प्यारलाई स्टार्ट गरेर 2-4 मिनट भइसकेको छ। हेलो नमस्ते, good morning properly from Kathmandu होइन। र मेरो च्यानलमा हजुर सबैजना फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। आशा गर्छु हजुरले मेरो जुन लास्ट भिडियोजहरू, जुन क्याम्पिङसँग रिलेटेड भिडियोहरू हेर्नुभयो होला भन्ने, यदि हेर्न छुटाउनु भएको छ भने त्यो भिडियोलाई गएर हेर्नु होला, मन पराइदिनु होला, मेरो प्रयासलाई हजुरहरूले माया गरिदिनु होला र हजुरहरूको कमेन्ट बक्समा माया भरिपूर्ण भरेर चाहिँ भरिदिनु होला सधैँ झैँ। र यो भिडियो अब भनिहालेँ नि मैले, मेरो ट्रिप स्टार्ट अब यहाँ काठमाडौँबाट हुन्छ। यहाँबाट एकजना भाइलाई लिन जानु छ कुलेश्वरमा, टेकुमा होइन, टेकु कुलेश्वर जुन हाम्रो फोहोर व्यवस्थापनको चाहिँ नि अफिस रहेको छ त्यहीँ नै छ मेरो भाइको, त्यो भाइको भने त्यहाँबाट फेरि हामी जानेछौँ कलङ्की, कलङ्की माथि हाम्रो यो बाफलभन्दा माथि रहन्छ। र अनि दुईजना भाइहरू त्यहाँबाट लिएर हामी चारजना हुनेवाला छौँ यो ट्रिपमा। र तिनजना भाइहरू र म एउटा गाइडको हिसाबमा भाइहरूलाई एउटा चाहिँ एकदम इन्फ्लुएन्स गरेर ल हिँड भाइ केटा हो, अब तिमीहरू चाहिँ नि नघुमिकन तिमीहरूले केही सिक्दैनौ, घुम्नुपर्छ भनेर कन्भिन्स गराएको छु र भाइहरू कन्भिन्स भएका छन् भने अब घुमाउन लिएर जाँदैछु। र प्यारा लिउँ र धेरै ढिला नगरौँ, किनभने हजुरलाई थाहा छँदैछ है हाम्रो यो नागढुङ्गा नौबिसेको सडक खण्ड ले गर्दाखेरि जाम हुन्छ। अब उता नारायणघाटदेखिबाट बुटवलसम्मको सडक खण्ड त हजुरलाई थाहा छँदैछ पक्कै पनि भने अहिलेको यो भिडियोमा अब मैले भने नि हाम्रो यो हजुरहरूको कमेन्ट आइरहन्छ, अब आधी घन्टाभन्दा ढिलो न के अरे धेरै लामो नगर्नु होला भनेर कमेन्टहरू आइरहेको हुन्छ। तर त्यसलाई मध्यनजर गर्दै मैले भिडियोलाई कहाँ इन्ड गर्छु म त्यो अनुसारले हजुरहरूले यो भिडियो कहाँसम्म हेर्नुहुन्छ, यो भिडियो हेरिहाल्नुहुन्छ, हजुरलाई यो भिडियो अन्तिमसम्म हेर्नु होला र मन पराइदिनु होला, माया गरिदिनु होला होइन। र प्यारलाई स्टार्ट भइसकेको छ भने प्यारलाई लिएर अगाडि बढौँ र भाइहरूलाई पिकअप गरौँ र अनि हाम्रो यात्रालाई कलङ्कीबाट स्टार्ट गरौँ। अनि खोलिस्, खोल्न त्यो। हेलो, केटोको ब्याग प्याक भइसक्यो। अर्को मेम्बर यहाँ छ है। हेलो, निन्द्रा पुगिआएको छ केटोको। कतिखेर आएको सन्देश तिमीहरू हिजो बेलुका? बान्नुपर्छ।
पर्दैन होला कि, तर झर्न त
बर्थडे गर्ल त के सुतेको छैन क्या हो? गोप्रोलाई अहिले यहाँ सेट गरेको छ, यसलाई त मिलाएर जहाँ पनि सेट गरिन्छ।
त्यही त। ए मैले त यादै नभएर यहीँ रहेछ।
यसलाई जहाँ पनि सेट गर्न सकिन्छ। इन्स्टा यहाँ पछाडि राखेको छ। कहाँ गयो केटाहरू फेरि के गर्नु थाले? ढिलो भइसक्यो कि 6:15 पनि बेसी भइसक्यो, घाम झुल्किसक्यो, पानी कत्रो परेको हिजो। र भनिहाल्यो नि तेल फुल हालिसकेको छ। र अब यो ट्रिप बीलाई चाहिँ 0 हानिदिउँ र कति ट्रिप हुन्छ होइन, अनि यो हेर्न पनि हुन्छ नि त, चेक गर्न पनि हुन्छ नि त, जम्मा टोटल कति ट्रिपमा कति कुदिएछ भनेर त्यो पनि हुन्छ। नागढुङ्गा यहाँ पनि बनाउनु चाहिँ खोजेको छ है। मेन कुरो अब यो
कहिले हो यार यो?
मेन कुरो नौबिसेसम्मको योमा जाम पर्दैन भने हाम्रो आज जस आज हामी पुग्छौँ क्या धनगढी। तर यहाँ तल जाम पर्यो भने चाहिँ फेरि धनगढी ठ्याक्कै 700 किलोमिटर।
कति किलोमिटर छ धनगढी यहाँबाट?
ए 7
नौबिसे आइपुग्यो। यो नौबिसे आइपुग्यो। अब यहाँबाट दुईवटा हाइवे छुट्टिन्छ, के के हाइवे थाहा छ सन्देशलाई?
ठ्याक्कै चाहिँ थाहा भएन।
अरनीको एउटा हो होइन?
अनि पृथ्वी होला,
अरनीको यहाँ कहाँ आउँछ है?
होइन र कुन हाइवे हो यो?
पृथ्वी र
थाहा भयो कि हाइवे त्यही होला उसलाई।
होइन अरनीको भने जस्तो लाग्थ्यो। कहाँ हाम्रो बिपी हाइवे भयो,
अरनीको भने कहाँको हाइवेलाई अरनीको भन्छ?
अरनीको भने
अरनीको हाइवे होइन यो हाइवे न
अरनीको उता धुलीखेलको हो क्या,
हामी काठमाडौँको के अरे कलङ्कीबाट, काठमाडौँको
सिन्धुली त्यही
ठ्याक्कै बिर्सेँ मैले, यहाँ लेखाएको रहेछ त।
कलङ्कीदेखिबाट हामी त्रिभुवन हाइवेमा आयौँ।
ए पृथ्वी रहेछ यो,
यो चाहिँ हो
त्रिभुवन हाइवेमा आयौँ।
पृथ्वी हाइवे रहेछ।
अब त्रिभुवन हाइवे यहाँबाट यो बाटो त्रिभुवन हाइवे माथि जान्छ, वीरगन्जसम्म त्रिभुवन हाइवे भयो। अब यहाँबाट पृथ्वी हाइवे सुरु भयो हो।
यहाँ माथि त्रिभुवन,
त्रिभुवन नेपालको पहिलो हाइवे बाई रोडको बाटो भनेको यसलाई भन्छ।
मैले अरनीको दिएर फेरि।
अनि त्यसपछि यो पृथ्वी हाइवे चाहिँ यो पोखराको पृथ्वी चोकसम्म पुगेर सकिन्छ हो। त्यसपछि हामी अब यहाँबाट मुगलिन पुग्छौँ। मुगलिन पुगिसकेपछि मुगलिनबाट मदन आश्रित हाइवे हुन्छ।
हलिनी चोक भन्ने नि रहेछ नि त पोखरामा।
हलिनी
हल्लिने
हलिन चोक हो कि हलिनी चोक हो?
हलिन हलिन।
हल्लिन्छ होला नि, कहाँ हल्लिने?
हलिन
आमामा टिप्परको हेरौँ न, यहाँ इमर्जेन्सी लाइट बालेको छ, पछाडि चुनरी के हो त्यो, अगाडि कालो कालो भूतबाट रानी।
रानी रानी तपाईँको प्यारी भने जस्तै।
र हाम्रो जस मेम्बरहरू भनौँ न, यहाँ भाइहरू सर्ट लिइरहेको छ, सिनेमेटिक सर्टहरू। र यो ठ्याक्कै 7:25 भएको छ होइन। आज हाम्रो भनौँ न लक्की भयो कि हामी यो नागढुङ्गादेखिबाट नौबिसेसम्मको सडकमा चाहिँ जाममा अलिकति पनि पर्नु परेन। तर नौबिसेबाट हामी लगभग 5-7 किलोमिटर यता आइसक्यौँ र यहाँ जाम खुली पनि सक्यो। अब कफी पिउने अनि त्यसपछि कहीँ नरोक्ने एकैचोटि खाना ठाउँमा।
उता लौ। पर्दैन आउँछ, मिलेर आउँछ नि यार। झ्याल्लाइदेऊ झ्याल्लाइदेऊ।
यिनीहरूको ब्रेक लाग्दैन फेरि, त्यही भएर डर लाग्छ कि यो ट्रिपर यो ट्रकहरूको पछाडि बिचमा त बने डर लाग्छ मलाई।
अँ
रिभ्यू केही?
रिभ्यू के होइन, केही छैन रिभ्यू।
यात्रामा हामी 1% आयौँ बल्ल,
1% हो, 99 बाँकी छ अब।
28.4 किलोमिटर हामी हिँडेछौँ। स्टार्ट गरेको 28.4
28।
ए 28।
ठ्याक्कै यो हामीले
दाइ के भन्नु छ दाइ उसमा झडपमा?
एप्रन
यहाँ ब्रेजालाई हिलो छ्यापेर हिँडेको थियौँ हामीले झुक्किएर होइन, आएर हिरो पनि झुक्किएर।
छापेर हिँडेको थियौँ न भन्न, के भन्छन्?
बाटो अनि हिलो पनि छ्याप्ने जङ्गिन त भएन नि यार, बाटा बाटा जङ्गेर हुन्छ,
जङ्गेको त छैन सर, जङ्गेको त छैन सर,
म जङ्गे कि उहाँ जङ्गे, उहाँ जङ्गेर आउनु भएको।
तपाईँ
भिडियो छ,
म हिलो
जङ्ग्यो भन्दै
भिडियो छ, हेर्न हुन्छ,
छापेर
होइन मैले होइन
उसलाई देखाइदिँदा हुन्छ।
इन्टेन्सनली त कसैले छ्याप्दैन नि त।
यसो होइन, यसो हो मैले भन्दा यो सडक यो बडो बिजोग छ क्या
सर
बाटो बिजोग
होइन होइन अब
उहाँको एटिच्युड हेर्नु न, उहाँको ओभरटेक गर्दै आउनुहुन्छ उहाँ होइन, ब्रेजा चलाएर हिँड्नु भएको छ, अनि त्यहाँ माथिबाट चाहिँ हिलोमा आफै हिँड्नुहुन्छ, अनि हिँड्दाखेरि पाङ्राले उछिटेर मैले छ्यापे हो र लाग्यो त। त्यो लागिसकेपछि त त्यो कुरालाई चाहिँ नि रियलाइज गर्नु पऱ्यो नि त होइन,
रियलाइज गर्नु पऱ्यो। ठिक छ।
उहाँलाई सम्झाउनु पऱ्यो त्यो कुरा, अलिक बिस्तारै हिँड्नु पऱ्यो भन्नु पऱ्यो क्या उहाँलाई।
सक्दैन। ल सर धन्यवाद।
हस्, धन्यवाद सर।
र ठ्याक्कै 9:49 भएको छ, हामी ठ्याक्कै कुरिन्टार आइपुग्न लाग्यौँ भनौँ न। र अनि हावा अलिअलि पछाडि र अगाडि अलिअलि कम भएको भएर हावा हालिदिउँ भनेर 30-35 गर्ने भनेर, किनभने एउटै लेभलमा हो। र यहाँ केटाहरूले यहाँ ब्लुटुथ कनेक्ट गरिरहेको छन्, यहाँ गीत सुन्नु पऱ्यो र अलि दामी दामी भएन, अझै भएन।
कनेक्टै भएन भएन।
हुँदैछ।
मैले एकैचोटि भन्नु है त, जय मनोकामना माता कि जय।
जय मनोकामना माता जय।
ल मनोकामना माता हामीलाई रारा खप्तड कता कता हजुरको इच्छा छ होइन, त्यहीँ त्यहीँ पुऱ्याएर फेरि एकदम सकुशल घर फेरि पुर्याइदिने काम गर्नु होला। र 10:25 भएको छ, मार्फा थकाली भान्सा घरमा। यहाँ केटोलाई भोक लागेर यहाँ रुन थालिसक्यो केटो।
लास्टै
र अब खाना खाइदिनु पऱ्यो, अनि त्यसपछि अरू भनेको कुरा ड्राइभिङ भने त आज दिनभरि गर्नु छ होइन,
10 दिनै छ।
10 दिनै छ होइन, त्यस्तो चाहिँ रहन्छ। र मुगलिन ठ्याक्कै आइपुगेको छ, जाम नपऱ्यो है, हामी 1-1.5 घन्टा अगाडि आइपुग्थ्यौँ है। ठिकै छ, केही छैन, हामीलाई अरू केही झिक्नु छ अब? छैन नि, ल जाउँ।
हामी यहाँ अब ठ्याक्कै थकाली खाना अब घिउ, प्योर घिउ खाँदैछौँ भने हाम्रो भाइलाई चाहिँ यसो अलिकति जाँगर लागोस् भनेर चिकन खुवाइँदैछ।
चिकन चिकन
हामी चाहिँ अब म त हजुरलाई थाहा छ त्यो प्रपर भेज प्योर भेज परिहालेँ है, तर नन भेज भाइहरूसँग सँगै बसेर खाना मजाले पाइन्छ।
बस्न पाएँ होइन म यहाँ।
हाम्रो यो अर्को भ्लगर छ यहाँ।
मलाई खाना हतार भयो। हाम्रो सामानको पारा यस्तो छ।
सिमलताल के हो यो? सिमलताल खोला पुलमा आइपुग्यो। र जुन पुल अहिले हामी तर्यौँ नि, हो यस्तै पुलहरू अहिले यो सडक खण्डमा चाहिँ अहिले बनिएका यो पुलहरूले गर्दाखेरि नारायणघाट मुगलिन सडक खण्ड र मदन आश्रित हाइवे पनि भन्ने गरिन्छ यसलाई। किनभने यो मदन भण्डारीको चाहिँ नि जुन दुर्घटना भएको तिमीहरूले पढाएको थियौ कलेजमा, पढ्यौ?
हजुर पढाएको थियो
सुने जस्तो लाग्यो।
त्यहाँबाट चाहिँ नि
हो, खसेको मान्छे
कार खसेको थियो नि,
ए अँ।
जुन लासढुङ्गा भनिन्छ त्यहाँबाट। अनि यसलाई मदन आश्रित हाइवे पनि भनिन्छ भने मुगलिन नारायणघाट सडक खण्ड पनि भनिन्छ। अब यो भनिहाल्यो नि, सडक त यो लगभग 4-5 वर्ष अगाडिदेखि नै दमदार भएको सडक हो यो होइन। भनेको एकदम फुल चाहिँ नि भएको हाइवे। तर अब यहाँ पहिरो पनि गइरहन्छ कि यो अब पहिरो गइरहने भएको भएर अस्ति भर्खरको पनि हिजो कि अस्तिको न्युजमा पनि नारायणघाट मुगलिनमा चाहिँ सडक खण्डमा टिपर भनौँ न डोजर नै के काम गर्दा गर्दै पुरेर चाहिँ नि अब ड्राइभर पनि गएको भन्ने न्युज आइरहेको थियो होइन। र यहाँ चाहिँ अलिकति कमजोरी भने चाहिँ पहिलाको खण्डमा पुलहरू थियो, अहिले चाहिँ त्यो पुलहरू पनि बनिसकेको छ। जस्तै बाटो राम्रो भए सँगसँगै पुल अलिकति साँघुरो पुनः जीर्ण अवस्था भएका थिए भने अहिले चाहिँ बाटो छोट्याउने काम पनि गरिरहेको छ कि पुलहरूले। जस्तै घुमेर जानुपर्ने, घुमेर जाँदाखेरि 1 किलोमिटर 1.5 किलोमिटर चाहिँ नि 1 किलोमिटर बेसी पर्थ्यो भने अहिले पुललाई सकेसम्म सिधा बनाउने काम गरिएको छ। जस्तै अलि अगाडि पनि देख्छौँ हामीले। अब यो मुगलिन नारायणघाट सडक खण्डको ठ्याक्कै यो भनौँ न अब बाइपास रोड भन्छ यसलाई।
तर 60मा नि यत्रो हावाले हान्ने रहेछ अनि।
अब यहाँबाट महेन्द्रनगर 551, महेन्द्रनगर भनेको पश्चिमको अन्तिम भयो होइन। पोलपुर कति लेखाएको थियो, 335 समथिङ लेखाएको थियो है।
खै हेरिएन।
र अब हामी यहाँबाट लेफ्ट लागेर गयौँ भने यो बाइपास रोड हुँदै अनि चितवन हुँदै सौरा जानको लागि लेफ्ट लागेर जान्छ, सौरा हुँदै हेटौँडा, त्यसपछि पूर्वतिर इटहरीतर्फ लाग्ने वे भयो।
सौराबाट हुँदै
ओहो हो, दिदीहरू त के हो डराउनु भएको।
बहिनी।
र अनि अब हामी चाहिँ अब हाम्रो यात्रा फार वेस्टर्नतिर भएको हुनाले अब अहिले चाहिँ फार वेस्टर्नतिर लागिसकेका छैनौँ, हामी वेस्टर्नतिर लाग्दैछौँ भनौँ न। अब यहाँबाट नारायणघाट को बस पार्क हुँदै नारायणघाट मुख्य पुलचोक बजार, मुख्य बजार हुँदै अनि नारायणी नदी, नारायणी पुल तरेर अनि हामी भरतपुर जिल्लालाई छोडेर अनि नवलपुर, अब पहिला त नवलपरासी भनेर जिल्ला थियो भने 75बाट 77 जिल्ला भएपछि कुन कुन जिल्लाबाट भएको रे बाबु?
खोइ।
तिमीहरू पढ्ने त
हामीलाई सतर हुन्छ त, तपाईँसँग आएको हामी गाइडै तपाईँ हाम्रो।
त्यसलाई गराएपछि त्यो थिन चिज न, त्यसलाई किन गरेको?
ए।
नवलपुर र अनि एउटा अर्को कुन जिल्ला, त्यस्तै दुईवटा जिल्ला त्यो भएको छ कि नवलपुर र परासी जिल्ला गरेर छुट्टिएको छ भनौँ न। पहिला चाहिँ नवलपरासी थियो, अहिले चाहिँ अब नवलपरासीलाई दुईवटा जिल्लामा छुट्याइयो कि। अब जिल्ला छुट्याउनु भनेको त्यहाँको पपुलेसनको हिसाबमा छुट्याउने त हो नि, धेरै भयो क्षेत्र धेरै भयो, त्यही हुनाले क्षेत्रलाई छुट्याएर चाहिँ नवलपुर र परासी गरेर छुट्याइएको छ भने अब हामी भरतपुरबाट पुल तरिसकेपछि नवलपुर जिल्लामा प्रवेश गर्छौँ। र हामी काठमाडौँबाट हिँडेदेखिबाट कतिवटा जिल्ला हामीले कभर गऱ्यौँ थाहा छ?
छैन।
भन्नु त दाइ।
काठमाडौँ जिल्ला भइहाल्यो, त्यसपछि आएर धादिङ जिल्ला भयो, त्यसपछि चितवन जिल्ला आयौँ
हजुर।
हामी
र गोर्खा जिल्ला सायद भेट्यो कि भेटेन, किनभने गोर्खा भेट होइन,
भेटेन,
गोर्खा भेटेन होला,
गोर्खा जिल्ला जस्तै त्यो यता उता पारिपट्टि गयो भने गोर्खा भेट्छ, गोर्खा भेटेन भनौँ है।
देखियो चाहिँ
हामीले भेटेन।
र अनि अब यो चितवन जिल्लापछि अब हामी भरतपुर भनेको भरतपुर जिल्ला होइन, चितवन जिल्ला चाहिँ हो।
चितवन नै पर्छ।
भरतपुर महानगरपालिका चाहिँ भयो, महानगरपालिका चाहिँ भरतपुर भयो, जिल्ला त चितवनै भयो नि।
हजुर
मैले अघि भरतपुर जिल्ला भने क्या
भरतपुर भन्नुभयो।
हो, ठिकै छ, भरतपुर जिल्ला होइन, भरतपुर त महानगरपालिका भयो के अरे। चितवन जिल्लामा छौँ भने अब चितवनबाट हामी नवलपुर जिल्लामा प्रवेश गर्छौँ। र यो बस पार्क भनौँ न, यो नारायणघाटको बस पार्क क्षेत्र भयो, पोखरा बस पार्क रहेछ ल। पोखरा जाने हो तिमी? बस चढाइदिउँ?
हुन्छ।
पोखरा पोखरा भन्दै थियो यार, पहिला पोखरा चाहिँ लाउनु पर्ने रहेछ भाइलाई एकचोटि, बरु अलिक फ्रेस हुन्थ्यो होला।
ठिकै छ, रारा गएर फ्रेस भइन्छ नि।
ओके छ। र अब यो मुख्य यो भनौँ न पुलचोक, यो मुख्य चोकमा, नारायणघाटको मुख्य चोकमा आइपुगेका छौँ। अब हामी यहाँबाट लेफ्ट लागेर गयौँ भने यो भरतपुर बजार हुँदै अब इस्ट वेस्ट हाइवे भनौँ न, अब यो इस्ट वेस्ट हाइवे पहिलाको महेन्द्र राजमार्ग भनिन्छ यसलाई चाहिँ, पूर्वदेखि पश्चिमसम्म जोडिने राजमार्ग। र भालुवाङ अत्तरिया 506 किलोमिटर रहेछ। अत्तरिया 506 किलोमिटर गइन्छ त अब?
आज बाटो अहिले आए जस्तै रहेछ भने गइन्छ 100 किलोमिटर पर आवरमा।
होइन, यस्तो यहाँबाट बुटोलसम्म चाहिँ अब ग्याजङको जुङ नै छ होइन। भैरवा 125 भने बुटोल लगभग 90 त्यस्तै होला, 100 भैरवा भनेपछि 100 किलोमिटरै होला सायद, 100 चान्चुन किलोमिटरै होला। अब त यहाँबाट त भनिहालेँ नि, अब अहिले आएको जस्तो बाटो होइन, खान्द्राङ खुन्द्रुङ धुलो छुलो अब यो बन्दै छ नि त यो नारायणघाटदेखि चाहिँ बुटोलको सडक खण्ड। त्यो हुनाले गर्दाखेरि यो यसमा हामीले ग्याजङको जुङ नै पाउँछौँ। त्यसपछि उता लागिसकेपछि त फेरि पुरानो हाइवे हो,
कहाँसम्म पुगिन्छ हेरौँ न,
के गर्नु,
भन्न सकिँदैन बाटो के छ।
त्यो के गर्छन् गर्छन्। र यो नदी
कस्तो बबाल देखियो दुईटा पहाडको बिच।
अक्सफोर्ड कलेज आजदेखि मैले
कति लामो पुल होला यो?
धेरै लामो पुल हो यो नारायणी नदी
नारायणी पुल हो यो?
हो। ल हेर, त्यहाँ बोटिङ गर्नेदेखि लिएर
नारायणी पुल हो यो। धेरै लामो, कति 1 किलोमिटरै छ क्या हो झन्डै।
जान जाने होला।
त्यस्तो चाहिँ देख्नु।
यस्तो दमदार पिच भइसकेको छ अब है, नारायणघाटदेखिबाट बुटोलसम्मको सडक खण्ड दमदार। टु वे नै पिच भन्दा नि के फरक पर्दैन ल, यस्तो फिलिली फिलिली पिच भइसकेको छ भने अब हामी झन् झन् अब सिजी आइपुग्नु लाग्यो भनौँ न, सिजी आइपुग्नु लाग्यो।
यो थ्री वे होला दाइ,
र बाटोको हालत खराब छ है। अब यही हो, निर्माणाधीन भएको हुनाले गर्दाखेरि अब चाहिँ भनौँ न एक किसिमले भन्दाखेरि अब आधी आधी बाटो हुनु त अगाडि अलिकति अब पिचै छ, तर बाटो अलमोस्ट त्यही हो। हामीले यो बाटोमा हिँड्दाखेरि चाहिँ के विचार गर्नु पऱ्यो भने यो अफरोड हुन्छ, हिलामे हुन्छ बाटो भनेरै हिसाबमै हिँड्नु पऱ्यो। यी एकछिन वाइपर चलायो फेरि धुलो आउँछ, फेरि एकछिनमा हिलो आउँछ, पानी परेको हुनाले गर्दाखेरि। र पानी हाल्छन् पनि नि त, अब यसो धुलो नउडोस् भन्नको लागि। के ब्रेकै लाग्दैन नि त,
यो दाइ के भने त्यस्तो?
होइन ब्रेकै लागेन के भयो अघि?
ह्यान्डब्रेक छ यसको, चारवटा रिस्क अगाडि मात्र।
त्यस्तो चाहिँ यस्तो छ हालत। यी के गर्नु के गर्नु, नारायणघाट बुटोल महेन्द्र राजमार्ग, यत्रो ठुलो राजमार्गको हालत यस्तो छ, गाडीको हालत हेऱ्यो भने यस्तो छ है, खत्तम छ हौ, खत्तम छ।
यसो अब कति दौडाउने होइन, अफरोडिङ अलिअलि मजा लिइरहेको छ, त्यति खासै लिन पाइएको छैन। यसो सुसु ब्रेक पनि गर्नु पऱ्यो नि त, माथिबाट हालिराखेको छ, तलबाट सुसु पनि ब्रेक पनि गर्दै जानु पऱ्यो। गरिराखेको छ, प्यारी बिच देखिएको छ, हजुरहरूले थाहा छँदैछ है। र हाम्रो यात्रा अब आज कति गइसक्यो र हाम्रो के अरे के छ, कस्तो मजा आइरहेछ अफरोडको मजा आइरहेछ
एकदम अफरोडै होइन नि, हाइलाक्समा अफरोड हुन्छ यार, कहिले अनरोड हो, जहिले जहिले अनरोड।
छैन कि यो हो कि यो
यो भन्छ नि यार दाइले एकता उ त्यो रोडबाट होइन
अगाडि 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 ल्याएर र यो अब नम्बर प्लेट केही देखिया छैन होइन, कहाँको गाडी हो थाहा छैन, ग्याङस्टारको हो कि के अरे अन्डर डन के अन्डर डग डन हो कि के हो के हो के भन्छ नि होइन,
माफिया।
माफिया माफिया
माफिया हो कि होइन, के देखिया छैन। हुन त माफिया गाडी हो, केही फरक परेन। र अब हुन त प्यारीको अब गाडी देखेरै प्रख्यात छ नेपालमा, विदेशमा होइन, सबैतिर हजुरहरूले माया गरिदिनु भएको छ। गाडी चिनेर थाहा हुन्छ, नम्बर प्लेट हेर्नै पर्दैन भने यस्तो छ अवस्था भने हामी अब दाउन्नेको भनौँ न उकालो आइपुग्नु लाग्यो। यस्तो छ हालत। लगभग हामी नारायणघाटबाट 50 किलोमिटर यता आइपुगेको छौँ र अब दाउन्नेको उकालो भनौँ न आउन लागेको छ। यी गाडी फस्छ यसरी, हिलो यस्तो छ, यी बाटो यस्तो छ, यी कहिले बनिसक्ने हो। 2-4 किलोमिटर पिच पाइन्छ, त्यसपछि 10 किलोमिटर हिलाम्मे बाटो पाइन्छ। वाइपर चलाएको चलाइछु, पानी सकिन लागेपछि वाइपर फ्लुइड ग्लास जस्ताको तस्तै हुन्छ। बाटो यस्तो छ यी हिलोमा, के गर्छ यस्तो छ हालत। नारायणघाट बुटवल सडक खण्ड कहिले सकिने होला? परार होइन पोरै हो, लगभग 13-14 महिना भयो होला। मरार आउँदाखेरि पनि यस्तै थियो हालत। अब अहिले अलिअलि यसो अलिअलि 2-4 किलोमिटर 2-5 किलोमिटर पिच भएको जस्तो छ, होइन भने खत्तम छ बाटो। गाडी त यो बाटो हिँडिसकेपछि डिप क्लिन गराएन भने ट्रक बाटोमा अब ट्रक चाहिँ हिलोमा जान्छ अनि त्यो तलको डिफ्रेन्सियल फस्दो रहेछ कि, लोड आएको हुन्छ नि त, उताबाट आउने गाडी त अब यहाँबाट सुनौली नाका हुन्छ होइन, नेपाल र भारतको सुनौली नाकाबाट लोड लिएर आएको गाडी हुन्छ, फस्या छ। सानो गाडीहरू अघि एउटा बम्परै हातमा लिएर हिँडिरहेको थियो, एउटा सेन्ट्रोले, एउटा ब्रेजाले शुद्ध बम्पर हातमा लिनु पऱ्यो भनेपछि के गर्नु? आज ब्रेजाको दसैँ लागेको रहेछ, कहिले हिलो छापिन्छ,
कहिले बम्पर झर्छ।
कहिले बम्पर झर्छ। अर्को यो बिवाइडी चाहिँ तम्स्या छ अगाडि, यसले अब के लिएर हिँड्ने हो? यसले ब्याट्री नै हातमा लिएर हिँड्नु पर्ने होला यसले चाहिँ।
यसको ब्याट्री खस्छ अब।
चार्जर खोज्दै होला, चार्जर खोज्दै होला।
अहिले एकछिनमा फेरि ट्र्याक्टरले तान्दै लानुपर्छ। हुन त यसको अलिकति किलोमिटर बेसी छ क्यारे होइन?
यसको बढी छ नि, यसको त 425 कति पो छ क्यारे भन्छ। 425 ल 300 नै दिए पनि भइगयो नि।
यो बाटोमा 400को 200 दिन्छ होला के, 200 काठमाडौँबाट बुटवल पुग्छ कि पुग्दैन। त्यसलाई अहिले ओर्लिएर चार्ज कति छ भने नि मुटु ढुकढुक भइरह होला त्यसलाई। बुटवलसम्म चाहिँ पुगे हुन्थ्यो भनेर सोचिरह होला त्यसले। चार्ज हेर्दै यसमा गर्ने भनेको चार्जको पोइन्ट नै हेर्ने हो,
अरू केही हेर्नु पर्दैन।
चार्जको पोइन्ट हेरेर हिँड्यो। र अब यी नम्बर प्लेट नदेखिने, यी विन्डसिल्ड नदेखिने भएको छ, बिचरा बाइक गराउँछ यार, यसै पानी यहाँ जम्मा हुन्छ। अहिले झ्याप्प लाग्यो भने फेरि अर्को तनाव हुन्छ यहाँ।
यो बुझ्ने रहेछ भन्ने ठाने होला त्यसले, यो ज्ञानी रहेछ ड्राइभर भन्ने ठाने होला।
त्यस्तो हुन्छ हालत होइन। त्यो हुनाले गर्दाखेरि त्यहाँ अगाडि पानी छ्याप्दै हिँडेको, यसो अलिकति नम्बर प्लेट त्यो हुन्छ कि भनेको विन्ड ग्लास विन्ड किसिम नै केही नदेखिने भइसक्यो, अगाडि टुकाइसक्यो टुप्पोलाई।
आँखा झिम्काउँछ एउटा।
ओहो ओहो
आमा सिसा कोर्छ यार।
अँ
हेर न अब के हो त,
ठिक छ ठिक छ।
फोहोर भइसक्यो। पुस्ने भन्थ्यो अघि, गफै मात्र गऱ्यो।
सम्झाउनु भएन तपाईँले नि।
त्यहाँ पसेर कामै थिएन, भोलि जति काण्ड यता मचिरह।
खै ठुलो, अलिक ठुलो पानी फाल्न,
भ्याउँदैन दाइ,
भ्याउँदैन भ्याउँदैन,
नम्बर प्लेट पखाल्नु पऱ्यो कि
अलिकति भित्र लाने भने होइन,
भित्र लाने पखाल्नु लगौ।
अब अलिकति तान्ने भन्नुभयो कहाँ समाउने होला रे
पर्दैन पर्दैन, अहिले ढ्याप्प ब्रेक हान्छ अनि
माथिको भाग अलि अरू छ नभए
माथिको भागमा।
ऊ बिवाइडी गएर है।
यो बिवाइडीले त कति नि खोजे मलाई। ए अलि ठुलो पानी हाल्न।
दाइ छोडिदिनु। हामी अगाडि अगाडि हेर्छौँ, हाम्रोमा टार्गेटै अगाडि गइसक्यो।
दाइ यो पुरै खानाइदिनु पर्यो मिल्दैन भन्ने के त्यो उचालेर म भन्थेँ झ्याल र कुदाइहालेँ।
गएपछि भन्थे।
यसको त गफै ठुलो हो कि
भन्छु क्या म, कस्तो त्यति भन्न सक्दिनँ त, त्यो आउँदैन ओर्ल्याएर आयो नि भेट्दैन।
पक्। अझ ट्रकवाला त्यहाँ के अरे उसको सिट के अरे सिट गएको भए
मैले फर्काउनु रे दाइले गुडाउँदै नगुडाइ रोक्नु रे कि।
अगाडि परायो। ओहो कृष्ण कन्हैया कति क्युट। ऊ हनुमानजी, जय हनुमान ज्ञान गुण सागर बाँदर सेना। यस्तो छ हालत यी हाम्रो यो नारायणघाट बुटोल सडक खण्डको। जनताले जहिले शास्ति पाउनुपर्ने, जहिले शास्ति पाउनुपर्ने त्यहीँ के लाग्छ र कियाको इभी गाडी हो क्या यो।
गाडी बिचमा आयो।
र हामी फाइनली अब दाउन्नेको उकालोमा चाहिँ लाग्न थाल्यौँ। बाटो भनी नि हरि बिजोग हरि बिजोग छ बाटोको है। हेरिहाल्नुभयो हजुरहरूले क्लिप्समा कस्तो छ बाटोको बिजोग हालत भन्ने कुरा यस्तो छ है। र ठ्याक्कै 2:15 भइसकेको छ। हामी ठ्याक्कै 6:15 बजे, 6:15 बजे थियो होला है घरबाट निस्किँदा,
बिहान 6:15 त्यस्तै क्या
चिया पिएर निस्किँदा त्यस्तै बजेको थियो है। 6:15 भनेपछि ठ्याक्कै कति घन्टा भयो त? 6 6 12 2 8 घन्टा भइसक्यो। 8 घन्टामा पनि बुटोल पुग्न सकिएको छैन। अनि यस्तो बिस्तारै आउँदाखेरि पनि
बिस्तारै
हो भने
सकभर हामी बिस्तारै नै आएका छौँ होइन।
आएका छौँ यी।
कसैले छाएको छ।
ए छोड्नुहोस् राजकुमार, शुभलक्ष्मी, गृहलक्ष्मी र दाउन्नेको उकालो।
ओभरटेक पनि बिस्तारै ओभरटेक गर्दैछौँ।
अब यो पनि बाटो बन्दैछ छन त है, तर डिस्टर्बेन्स चाहिँ नभए हुन्थ्यो होइन। अब यता हिलो चाहिँ सायद हुँदैन कि यहाँ झन्। र दाउन्नेको ठ्याक्कै माथि भन्ज्याङमा आइसकेका छौँ। यो चाइनिज गाडी कति देखिया भने के
चाइनिज है स्कर्पियो, स्कर्पियोलाई चाइनिज भन्नु थाल्यो।
होइन नेपाली।
होइन, मान्छे चाइनिज हो नि त।
ए ए चिन्दिनँ म त।
र दाउन्नेको उकालो ओह्रालो है, कति झन् बिजोग हरि बिजोग छ यहाँको मान्छे बिचराहरू। अब हुन त यो दमदार हाइवे हो पहिलेदेखि, र अब भनौँ न यता अब बुटोलतिरबाट र अनि तलबाट चाहिँ नै शीतल खान आउने चाहिँ यहाँ हो कि, त्यही भएर दाउन्ने भन्ज्याङ यहाँ अलिक उताको भन्दा शीतल हुन्छ नि त। र हामी ठ्याक्कै यो चौराहामा आइपुगेका छौँ, बुटवल।
पुल क्रस, खोला क्रस गरेर जानुपर्छ हामीले। ए त्यसरी ठाउँमै हेरेर
बुटवलको चौराहामा आइपुगेका छौँ। अब यहाँबाट हामी लेफ्ट लागेर गयौँ भने भनौँ न अब यो सिद्धार्थनगर, भैरवा, लुम्बिनी होइन, र यहाँबाट अब सुनौलीको बोर्डर, नेपाल र भारतको सबैभन्दा प्रचलित बोर्डर सिमाना नेपाल इन्डो बोर्डरमा जाने भयो भने हामी अब राइट लागिसकेका छौँ। र राइट लागेर अनि हाम्रो यात्रा अब यो बुटवल यो सिद्धार्थ राजमार्गमा पर्यो। अब यो त्यसपछि यो सिद्धार्थ राजमार्गबाट अलिकति अगाडि, अब यहाँबाट लगभग 3 किलोमिटर अगाडि गइसकेपछि, 3-4 किलोमिटर अगाडि गइसकेपछि अनि हामी फेरि लेफ्ट लागेर अनि अब हाम्रो भनौँ न महेन्द्र राजमार्गतर्फ भनौँ एक किसिमले अब इस्ट वेस्ट हाइवे, पूर्वदेखि पश्चिमसम्म जोड्ने हाइवे यो टोटल हेर्दाखेरि। र हाम्रो यात्रा चाहिँ नि पश्चिमतर्फ अगाडि बढ्छ र पानी पर्ला जस्तो छ। माथिको मौसम हेर्दाखेरि पानी पाल्पातिर त पानी परि नै रहेछ जस्तो छ, स्याङ्जा पाल्पातिर त। 157 किलोमिटर सिधै भयो, तानसेन 40 किलोमिटर यो सिधै यो सिद्धार्थ राजमार्गलाई समातेर गयौँ भने अब नेपालगञ्ज यहाँ 251 किलोमिटर भनेपछि यहाँबाट कोहलपुर, नेपालगञ्ज 20 भनेपछि कोहलपुर लगभग 230-31 किलोमिटर मा कोहलपुर पुगिन्छ। अब कोहलपुरबाट सुर्खेत फेरि अर्को 60 लगभग 50 55 60, अब 200 भनौँ न 250 राखिदिउँ न मोटामोटीमा 250 किलोमिटर कभर गर्न सक्छौँ होला सक्न चाहिँ, किनभने 7:30 बजीसम्म उज्यालै हुन्छ नि त, बाटो पनि राम्रो छ, कोहलपुरसम्म त पुग्न सकिन्छ। फर्स्टमा वासिङ नियर मी भनेर सर्च गर्ने एकचोटि, र घडी पनि सटडाउन भइसकेको छ। हामी बुटवल कटेर ठ्याक्कै यो भनौँ न हाइवेमा दाङतर्फ अगाडि बढिसकेका छौँ भने यहाँ भाइले यहाँ सुट गरिरहेको छ सिनेमेटिक सिनहरू, र प्यारीलाई यस्तै हालतमा लिएर जाने कुरा आएन नि त, त्यही भएर यसलाई फुल वास गरिन्छ अनि त्यसपछि आएर लिएर गइन्छ, होइन त केटा?
हो नि त,
के छ गर्मी कतिको लाग्छ?
एकदम खतरा छ नि। भित्र बसुन्जेल कुल थियो, यहाँ बाहिर निक्लेपछि हट भयो।
हट भयो तर एडजस्ट हुन्छ एकछिनमा, 2-5 मिनटपछि। खाजाको लागि के हो?
अगाडि जानु अहिले एकछिन
यहीँ यो धुन्जेल खाना पाए हुन्थ्यो है, टाइमको युटिलाइज हुन्थ्यो।
टाइम युटिलाइज चाहिँ गर्न पाएँ।
त्यहाँ दाइलाई सोध्नु नभए अर्डर गरेर हुन्छ कि के हुन्छ। र खाजा पनि आइसकेको छ। हिरो अहिले चस्मा लाउनै पर्छ फेरि, के गर्नु।
र यहाँ भनौँ न खाजा खाने काम गरियो भनेपछि 300, 3 दुना 600, 300 रुपियाँ चिकनको होला, भेजको 200 होला कि।
250, 250 चिकनको, अनि त्यहाँबाट कोक खायो।
एक कोक पनि खायो नि त, 500को 20, 200को त कोकै खायो अनि। र यहाँ गाडी धुँदैछ केटाले, यहाँ दामी दामी सर्ट खिच्दैछ केटोले। हाम्रो दाजु एकदम गर्मीमा जो शीतल भएको छ दाजुलाई। नारायणघाट बुटवलको यो हिलो सम्पूर्ण यही सफा गरियो बुटवलमै। बुटवलबाट हामी लगभग भनौँ न 2-3 किलोमिटर यता आइयो होला। ए अझ सरप हाल्न त बाँकी नै रहेछ, त्यो त पानी मात्रै हालेको रहेछ।
अनि कति हेर्नु न त्यहाँ पहिला माटो।
माटो त कुरै नगर न, आम्मामा, अलिअलि हो र। यसलाई यहीँ सफा गरेपछि आनन्द भयो नि त। अब यहाँबाट त बाटो सफाइ हुन्छ, धुलो हुँदैन। अब माथि भयो भने त्यही जुम्लातिर होइन, अनि मुगुतिरको सडक खण्डमा चाहिँ हुन्छ। तर त्यस्तो पानी पऱ्यो भने हिलो हुने हो। अब हेरौँ न, तर यहाँबाट सफाइ लिएर जाउँ न होइन, किनभने अस्ति अप्पर मुस्ताङ जाँदाखेरि नै मैले त्यतिखेर पनि आफूलाई चाहिँ गरौँ गरौँ जस्तो लागिसकेको थियो कि, तर अब गरिएन होइन, त्यत्तिकै चलाइयो नि त। त्यो बडीलाई सेक्योरको लागि, प्रोटेक्टको लागि गर्नै पर्ने हुन्छ।
त्यहाँ त्यही भएर त तपाईँलाई झिक्दै आऊ भनेर भनेको।
र अन्तिम अन्तिम अब यो सकिसकेको छ। अब यति गरेर यहाँबाट फेरि कन्टिन्यू गर्नुपर्छ। अब आज कहाँ बस्ने ठेगान छैन, केटाहरूले आतिसके यहाँ गर्मीले। ल बस बस केटा हो, गाडी धोइयो होइन, खाजा पनि खाइयो भने गाडी धुन्जेल हामीले अब समयको चाहिँ सदुपयोग पनि गऱ्यौँ, खाजा खाने काम यहीँ गऱ्यौँ। अब 5:45 भइसकेको छ र हाम्रो यात्रा अब सुर्खेततर्फ र हाम्रो टार्गेट भनौँ न कहाँ कहाँ पुगिन्छ हजुरहरूले नेक्स्ट भिडियोजहरूमा अब थाहा पाइ नै हाल्नुहुन्छ होइन। पक्कै पनि सिट बेल्ट लगाउँ, सेफ्टी फर्स्ट होइन। त्यसपछि यहाँबाट हामी यो दमदार हाइवेलाई एक्सप्लोर गर्दै हामी अगाडि बढ्छौँ। हामी ठ्याक्कै यो गोरु सिङ्गे भन्ने ठाउँमा आइपुग्यौँ होइन। र सुपा देउराली यहाँबाट जाने पनि ठाउँमा त गइसकेको छु होइन, तर अब भाकल चाहिँ गर्नु हुँदैन होइन, बोलाउनु भएछ भने जाउँला। अब यहीँबाट चाहिँ जय जय जयकार लगाइदिनु सुपा देउरालीलाई होइन, जय सुपा देउराली कि जय।
जय।
यहीँबाट टक्क सुपा देउराली माथि
धेरै माथि छ होला है।
पहाडी बाटो हो, लगभग 40 50 60 त्यस्तै किलोमिटर होला, त्यहीँ लेखा होला त्यो बोर्ड, त्यहाँ बोर्डमा त्यस्तै 50 60 त्यस्तैको रेन्जमा होला, त्योभन्दा बेसी हुन्छ जस्तो लाग्दैन। र यहाँबाट अब भनौँ न अर्घाखाँची जाने पनि भयो, अर्घाखाँची जिल्ला निस्किन्छ।
ए।
अनि अर्घाखाँचीबाट हुँदै अनि गुल्मी हुँदै यताबाट अर्को बाटो पनि छ फेरि, मध्य पहाडी लोकमार्ग भनेको उता गुल्मी हुँदै पाल्पा हुँदै पोखरा निस्किने बाटो पनि छ क्या फेरि यतैबाट, त्यस्तो पनि रहेको छ। र हामीले जे होस् अघि हिँडेको ठाउँबाट 50 किलोमिटर पार गरिसकेछौँ। के हो यहाँ स्पिड चेकिङ, यहाँ कसले स्पिड गर्छ र चेकिङ गरायो क्यामेरा? स्पिड चेकिङ हो कि यो सिसिटिभी चाहिँ होला
के हो नाकामा छिर्यो भनेर होला।
नाकामा?
अनि यो पोइन्टबाट यता
कतिवटा पास भयो गाडी भनेर होला कि गर्नलाई।
एकदम सही। हामी अब लगभग लगभग चन्द्रौटा पुग्यौँ होइन। र अब चन्द्रौटाबाट हाम्रो यहाँबाट अब पहाडी थोरै सानो पहाड भनौँ न, अब दाङ जिल्ला का चाहिँ अलिक तातो गर्मी। अब अहिले यहाँ झ्याल खोल्यो भने पुरै बाफ भनौँ न, त्यो बाफको त्यो निकाल्दाखेरि चिया पकाउँदा पकाउँदा निकालेपछि बाफ आउँछ नि, त्यस्तो बाफ आइरहेछ।
दाइ, एसी त्यही भएर एसी खोलिदिनु त एकचोटि।
वाउ, अगाडिको सनसेटको भ्यू, किनभने हामी अब पश्चिमतर्फ जाँदैछौँ नि त, वेस्टतर्फ, र सूर्यनारायण जहिले पनि वेस्टमै सनसेट हुनुहुन्छ, थाहा छँदैछ सबैलाई होइन। हुनाले हाम्रो अगाडि सूर्यनारायण हुनुहुन्छ, एकदम सही।
ओहो, ठ्याक्कै कस्तो अगाडि आइपुग्यो अहिले।
अब अलिकति अगाडि हेरौँ, भयो भने टक्क एउटा लोकेसनमा टक्क अझ अलिकति लाल लाल गुलाबी गुलाबी हुनुहोस् सूर्यनारायण, अनि त्यसपछि अलिकति अगाडि रोकिन्छ, रोकेर रेस्ट पनि गर्नुहुन्छ, किनभने हामी गाडी धोएर अनि त्यसपछि खाजा खाएर हिँडेपछि हामी लगभग 70 किलोमिटर हामी कुदिसक्यौँ।
मिठोवाला नि।
आखिरी अलिकति अगाडि, तर सनसेटको भ्यू चाहिँ सही आएको छ र गाडीले पनि फार बेटर पर्फर्मेन्स गरेको छ जुन गाडी धोएपछि। हुन त पहिला पनि गरेको हो, तर अब भनौँ न त्यो जुन हिलो मैलो लगभग लगभग 10 किलो जति त त्यसले नै भ्याउँदैन होला आज, त्यति चाहिँ अड्काएको थियो।
भ्याउँदैन।
त्यस्तो चाहिँ रहन्छ भने हाम्रो यात्रा एकदम सही भइरहेको छ। भनौँ न पौने ठ्याक्कै 1 घन्टा भयो भने हामी हिँडेको, र 5:45 बजे हिँडेको थियौँ गाडी धोएर गरेर, र 6:45 भइसकेको छ र उज्यालै छ, र अझै आधी घन्टा 45 मिनट अझै उज्यालै हुन्छ, त्यसमा कुनै दुई राय छँदै छैन। हजुरहरूलाई भर्खरै हामीले सनसेटको भ्यू देखाइहाल्यौँ। अब दाङ ठ्याक्कै भालुवाङ दाङ भनौँ न आइपुग्न लाग्यो। अब यहाँबाट लगभग 20देखि 25को किलोमिटरको रेसियोमा रहन्छ भने यो हाइवेमा चाहिँ यसो सनसेट हुँदा हुँदै रोकेर अब सनसेट फुल्ली रूपमा चाहिँ अब सनसेट भइसकेको छ, सूर्य उदय अस्ताइसक्नु भएको छ, उदाउने होइन कि अस्ताइसक्नु भएको छ भने प्यारी बिचलाई चाहिँ नि दुई पखाली गरेर टक्क पारेर लिएर हिँडिया छ भने अब गर्मी छ, थाहा छँदैछ हजुरलाई, गर्मीको महिना छ, गर्मीको महिना भएको कारणले गर्दाखेरि गर्मी छ। र हामी अब आजको भनौँ न लगभग 13 घन्टा हुन लागिसक्यो हामीले ट्राभल गरेको, र अब हामी यहाँबाट फेरि कन्टिन्यू अगाडि बढ्छौँ। हेरौँ भयो भने दाङमा बसिन्छ कि अगाडि हामीले अपडेट पाइ नै हाल्नुहुन्छ। र हामी होटलमा आइसकेका छौँ। यी केटाहरू फ्रेस भइसक्यो, केटाहरू फ्रेस भयो नि त। गर्मी कतिको लागेको छ?
ठिकै।
ठिकै लागेको छ नि त, तराईमा गर्मी अलि लाग्नु परिहाल्यो। के छ केटा?
एकदम
फ्रेस? उता ढोका लाइस ल, ढोका ल, जाउँ तल जाउँ ढिलो।
लागेन।
अहिले फेरि गेट आउट भन्दैन, बेर आउँदैनन् फेरि अहिले। त्यो चाबी त्यसलाई निकाल अनि ढोका लगाइदिए।
बाहिर त शीतल।
र प्यारीलाई ल्याएर यहाँ पार्क गरिसकिएको छ। र यो होटल पौवा हजुरलाई थाहा छँदैछ है, मेरो यो लास्ट रारा ट्रिप र अस्ति महाकालीको ट्रिप गर्दाखेरि पनि म यही होटलमा, किनभने यो ठ्याक्क पोइन्टमा पर्छ। अब ठिकठाकै छ, राम्रै छ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। र यहाँ हामी अब यसो शीतल गर्मी नै छ, यहाँ शीतलमा बसेर अनि के के हुन्छ भोजन गर्ने काम गर्छौँ।
ए उहाँ पनि जानुभयो बाहिर ल। र यहाँ रेस्टुरेन्ट बार चाहिँ यहाँ रहेको छ होइन, तर हामी बारमा जाने खाले परेनौँ, हामी सोझा साझा पऱ्यौँ। र आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन पऱ्यो होला भन्ने, जुन भनौँ न अब हजुरहरूलाई यो रारा ट्रिप नै मानिदिउँ, हुन त फार वेस्टर्नको ट्रिप हो। अब हेरौँ कहाँ कहाँसम्म कभर गर्न सकिन्छ, कति एक्सप्लोर गर्न सकिन्छ। अब भाइहरूलाई लिएर हिँडिया छ र हजुरहरूले भनौँ न अब यो ट्रिपमा अब भिडियो लेन्दी नबनाउँ भन्ने पर्पोजको कारणले गर्दाखेरि अब दुईवटा पार्टमा हेर्नुभयो होला। र यो पार्ट अब कहाँबाट स्टार्ट भयो हजुरलाई थाहा छँदैछ होइन। र आशा गर्छु हजुरले यो भिडियो हेरेर मन पराइदिनु भयो होला भन्ने। र बुटवलदेखि नारायणघाटको सडक एकदमै भनौँ न थाहा छँदैछ हजुरहरू सबैजनालाई थाहा छँदैछ है। अहिले बनिरहेको निर्माणाधीन भएको हुनाले गर्दाखेरि अलिकति जस्ट एडभेन्चर भयो, त्यसमा हामीले त्यसरी चाहिँ बुझौँ, किनभने हामी एडभेन्चर गर्नै हिँडेको हो। र खाना खाइयो, आइयो, थकेला छ, अब सुतिन्छ, रेस्ट गरिन्छ, आराम गरिन्छ। र भोलि बिहान अर्ली मर्निङ उठेर हेरौँ अब कतिखेर उठ्न सकिन्छ, त्यस्तो प्रेसराइज गर्ने होइन, आनन्दले उठेर अनि नेक्स्ट भिडियोमा हजुरहरूसँग फेरि नयाँ भिडियो लिएर उपस्थित हुन्छु भन्ने बाचा गर्दै यो भिडियोबाट हजुरहरूसँग म बिदा माग्छु। र नयाँ हुनुहुन्छ मेरो यस च्यानलमा र यो भिडियो हजुरलाई पहिलो हो भने सब्सक्राइब गरेर जोडिनु होला। र मेरो यो जुन भनौँ न फार वेस्टर्न ट्रिप, यो रारा ट्रिपको यो भिडियोहरू सम्पूर्ण भिडियोहरू हेरिदिनु होला, मन पराइदिनु होला र सक्दो सेयर गरिदिनु होला। र भनिहालेँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै नेक्स्ट भिडियोमा म हजुरहरूसँग नयाँ भिडियो लिएर उपस्थित हुन्छु भन्ने बाचा गर्दै फाइनली म यो भिडियोबाट हजुरहरूसँग बिदा माग्छु। हस्।